दार्जीलिङको बिजनबारी आइसीडीएस कार्यालयमा आयोजित साधारण कार्यक्रममा सहकर्मीहरूले कर्मीको रुपमा पहिलो उपस्थिति दिने क्रममा पुष्प लामा र पूर्णिमा देवानप्रति धन्यवाद ज्ञापन गरेका छन्। आइसीडीएसको गोक ग्राम पञ्चायत 1 र 2 का कर्मीहरूले हिल तराई कर्मी सहकर्मी सङ्गठनको केन्द्रीय अध्यक्ष पुष्प लामा र पुल बिजनबारी खण्ड अध्यक्ष पूर्णिमा देवानलाई धन्यवाद ज्ञापन गरेका हुन्। पहाडमा कुल 46 जना सहकर्मीहरूले कर्मीको रुपमा प्रमोशन पाएका छन्। यसअघि सरकारबाट 12औं श्रेणी उत्तीर्ण हुने सहकर्मीहरूलाई मात्र प्रमोशन दिइने घोषणा गरिएको थियो। तर हिल तराई कर्मी सहकर्मी सङ्गठनको केन्द्रीय अध्यक्ष पुष्प लामाले दशौं कक्षा उत्तीर्णहरूलाई प्रमोशन दिनपर्छ भन्दै जीटीए प्रमुख अनित थापालाई विनती चढाएकी थिइन्। यो विनतीलाई बुझेर अनित थापाले सरकारलाई यही बिन्ती चढाएका थिए, जसको फलस्वरूप दशौं कक्षा उत्तीर्णहरूलाई प्रमोशन परीक्षामा बस्न दिइयो। यसमा 46 जनाले कर्मीको रूपमा प्रमोशन पाएका थिए। त्यसपछि कार्यालयमा आज फर्स्ट जोइनिङ गर्ने कर्मीहरूले लामा र देवानप्रति श्रद्धा लगाएर धन्यवाद ज्ञापन गरे। यी कर्मीहरूले जीटीए प्रमुख कार्यपाल अनित थापा, उक्त क्षेत्रका सभासद भूपेन छेत्री, सीडीपीओ, इडीपीओ सबैप्रति धन्यवाद ज्ञापन गरेको चन्द्रकला राईले जानकारी दिएकी छिन्।
मात्रै हो। राम्रो खेल देखाउनु भयो मैदानमा एकदम। ह्याप्पी।
धन्यवाद।
हामी डल्लै निक्लिनु पर्थ्यो। ए अघि तपाईँहरू सुनम आउनु नि यता, दिदीहरूलाई पनि बोलाउनु।
डल्लै आउँदैछ।
साँच्चै सुनम भनेको माला नि मलाई है भानु भन्दा।
एकछिन ल, हामी एउटै हाल्छौँ नि ल।
होइन, के भयो?
ठुलो त छैन, अब सानै भए पनि अब है।
मन पो ठुलो त हौ,
होइन, छुट्टै छ, छुट्टै छ।
तपाईँहरूको मनै ठुलो। मेरो ह्याप्पी बर्थडे भोलि, आजै ह्याप्पी बर्थडे मनाइदिनु भयो।
अन्त ल, एडभान्समै दिइहालेको नि।
रेलिङ जिपीबाट है।
हजुर।
Thank you.
धन्यवाद। नमस्कार, म सीता गुरुङ, हिल तराई कर्मी सहकर्मी सङ्गठनबाट। अनि विशेष गरेर चाहिँ हामी आज धन्यवाद दिन चाहन्छौँ। धन्यवादको निम्ति हामी यहाँ भेला भएका छौँ अनि धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर चाहिँ हामी सङ्गठनलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो यहाँ प्रोजेक्ट कमिटीको प्रेसिडेन्ट हुनुहुन्छ, सेन्ट्रल कमिटीको उहाँ दिदी पुष्प लामा दिदी हुनुहुन्छ है। उहाँहरूलाई हामी एकदमै हृदय खुलेर धन्यवाद दिन चाहन्छौँ। अनि गैर है हाम्रो जिटिएका प्रमुख कार्यपाल अनित थापा सर, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ है। कल्पना म्याडम, उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। सिनोरा म्याडम कालिम्पोङबाट हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। लगायत है साथै सिडिपिओ, डिपिओ सर, इडी सर, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामी अन्तिममा गएर के भन्न चाहन्छु भन्दा, इन्टरभ्यू दिनुभएको, इन्टरभ्यूमा जतिजना दिदीबहिनीहरू बस्नुभएको थियो उहाँहरूको प्रमोसन भएको छैन है, हुन सकेन। तर पनि उहाँहरू खिन्न मन नगरेको होस्, उहाँहरूको निम्ति पनि सङ्गठनले पहल गरिराख्नु भएको छ है। अनि हामी यति नै भन्न चाहन्छौँ। अनि हामी फेरि पनि हाम्रो हृदय खुलेर सम्पूर्ण हाम्रा अग्रजहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
सर्वप्रथम हाम्रो युनियनका वरिष्ठ गुरुआमा पुष्प लामा गुरुआमाज्यूलाई हामी आज न्यू प्रमोसन पार्टी आएका छौँ है। र उहाँले नै हाम्रो सङ्गठनमा अगाडि बढिदिनु भएको थियो। जिटिएतर्फ पनि उहाँले एउटा एप्लिकेसन लेखेर हामीलाई माध्यमिकलाई दियाजाओस् भनेर चाहिँ उहाँले नै गर्नुभएको र उहाँको साथमा हामी जति पनि आज त कम्ती छौँ हामी र हामी उहाँको साथ परेर हामी उहाँ।
पछि लागेर हामी गएको थियौँ है। हामीलाई जीटीए चेयरम्यान सरले पनि, अनित सरले पनि हामीलाई साँच्ची नै माध्यमिक नै पास गरेर हामीले साँच्ची नै एउटा रिटर्न इक्जाम है हामीले भाइभा गरेर आज यहाँसम्म गुरुआमाको है साथ पाएर यहाँ पनि हुनुहुन्छ, हाम्रो गुरुआमै हुनुहुन्छ है युनियनका प्रोजेक्टका, उहाँले पनि हामीलाई ठुलो सहयोग गरेर आज हेर्नुहोस् है हाम्रो सफलता एउटा हासिल भयो र आज हामी एपोइन्टमेन्ट थापेर पनि हामी एउटा सानो ट्रेनिङ पनि गरेर यहाँ हाम्रो सानो एउटा मिटिङ जस्तो उहाँलाई एउटा बधाई दिन आएका छौँ हाम्रो गुरुआमालाई। र उहाँले नै यत्रो दुःख गरेर म के भन्न चाहन्छु, हाम्रो युनियनको सबै पद अधिकारीलाई पनि हामी सबैजना हेल्प वर्कर, हामी न्यू वर्कर छौँ, उहाँलाई हामी धन्यवाद दिन आएका छौँ हाम्रो सङ्गठनको सबै मेम्बरलाई, अल मेम्बर। अनि हाम्रो जिटिए सर अनित सरलाई पनि हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। अनि हाम्रो जति पनि सिडिपिओ सुपरभाइजर, अल सुपरभाइजर, सिडिपिओ, हामी सबै सबै सरहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। डिपिओ सरलाई पनि, कल्पना म्यामलाई पनि। हामीले सायद कतिलाई हामीले सम्बोधन गर्न सकेनौँ, कतिलाई हामी हाम्रो तर्फबाट नाम छोडेर उहाँ सबैलाई हामीले है हाम्रो सो हृदयबाटै उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी न्यू वर्कर्सबाट। र प्रथमता हाम्रो गुरुआमालाई प्रथम है, उहाँ चाहिँ एकदमै हाम्रो लिडर भएर उहाँ डरिलो हुनुहुन्छ, उहाँले गर्छु भनेको कुरा आज गरेर सक्सेस भएका छौँ। धन्यवाद, धेरै धेरै।
र आज विशेष हाम्रो सङ्गठनलाई हिल तराई आँगनवाडी कर्मी सहकर्मी सङ्गठनलाई है, अनि हाम्रो प्रोजेक्ट कमिटीको यहाँ प्रेसिडेन्ट हुनुहुन्छ है, म सेन्ट्रल कमिटीको प्रेसिडेन्ट। र आज चाहिँ उहाँहरूले कतिवटा जिपी, 3-4वटा जिपीले चाहिँ घरमा आउने आउने भनेर भन्नुहुँदै थियो। अब हामीलाई सङ्गठनलाई धन्यवाद दिनुको लागि। अनि अब उहाँहरू आउँदा गाडी रिजर्भहरू गरेर आउनु पर्यो र नआउनुहोस् पनि भन्ने सक्दैनौँ हामी। र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको आज जोइनिङ पनि रहेछ। अनि उहाँहरूले जोइनिङ छ दिदीहरू आइदिनुहोस् भन्दाखेरि चाहिँ अब हामी प्रोजेक्टको प्रेसिडेन्ट बहिनी पूर्णिमा अनि म यहाँनिर आएको छु उहाँहरूलाई भेट्नुको लागि। र उहाँलाई अब धेरै धेरै बधाई छ। र हामी आधी खुसी छौँ र आधा दुखी पनि छौँ, किनभने हाम्रो सबै आँगनवाडी हेल्पर्सहरू प्रमोसन भएनन् र केही साथीहरू छुटेका छन् र उहाँहरूको लागि पनि हामी न्यायको लागि आवाजहरू उठाइराखेका छौँ। र जे होस् तर हाम्रो जित भएको छ, किनभने फेल हुने अनि पास हुने दुवैले नै न्याय पाएको हो। जुन यो एउटा ढोका खुलिएको छ, 16 वर्षसम्म पनि हाम्रो डिपार्टमेन्टमा प्रमोसनको पद्धति भएको थिएन, यसपल्टदेखि हाम्रो ढोका खुलेको छ। र डिपार्टमेन्टले भन्नुभएको छ, इडी सरले भन्नुभएको छ, एभ्री इयर अब प्रमोसन हुनेछ भनेर। निश्चय पनि हाम्रो छोडिने साथीहरूले निश्चय पनि न्याय पाउनेछ र हामी दिलाउने कोसिस गर्नेछौँ। र फेरि पनि सम्पूर्ण जिटिए क्षेत्रभरिको उत्तीर्ण हुने हाम्रो आँगनवाडी हेल्पर्सहरूलाई धेरै धेरै हाम्रो सङ्गठनको तर्फबाट बधाई छ। हुन्छ, हाम्रो प्रोजेक्टको प्रेसिडेन्टले पनि केही कुरा भन्नु।
दिदीलाई अघि मिलेन अलिकति।
नमस्कार, म पूर्णिमा मुखिया, हिल तराई आँगनबाडी कर्मी सहकर्मी सङ्गठनको तर्फबाट पुल बिजनबारी प्रोजेक्टको प्रेसिडेन्ट म। यहाँ हाम्रो हुनुहुन्छ हिल तराई आँगनबाडी कर्मी सहकर्मी सङ्गठनका केन्द्रीय समितिका सभानेत्री पुष्प लामा दिदी है। अनि त्यसै गरी हाम्रो गोक वान जिपीबाट के अरे उसको लागि हाम्रो यो के अरे वर्करको लागि इक्जाम बस्नुहुने हाम्रो साथीहरू बहिनीहरू है, यहाँहरू चाहिँ अब वर्कर भएर जानुभएको छ, यहाँहरूलाई धेरै धेरै बधाई छ है। र अब जति पनि अब जुन जुन जिपीबाट जति पनि हाम्रो दिदीबहिनीहरू छोडिएका छन् है, उहाँहरूले पनि न्याय पाउन् भनेर हिजो अस्तिको दिन मात्रै हाम्रो सेन्ट्रल कमिटीका दिदीहरू हाम्रो अनित थापा सरसँग भेटघाट गरेर, इडी सरसँग, कल्पना गुरुआमासँग, सिनोरा म्याडमसँग सबैसँग भेटघाट गरेर आउनुभएको छ। र सरहरूले हाम्रो जति पनि छोडिनु भएको दिदीबहिनीहरूको लागि अब फेरि पनि प्रमोसन हुन्छ भनेर एउटा वचन दिनुभएको छ। र त्यो उसमा चाहिँ अब हाम्रो बहिनीहरू सबैजना छिरोस् भन्ने म चाहन्छु है। र सम्पूर्ण अब जति पनि अब बहिनीहरू पास भएर जानुभएको छ उहाँहरूलाई पनि धेरै बधाई छ। र जति पनि अब छोडिएको साथीहरू छ, बहिनीहरू छ, उहाँहरूले सानो मन गरेर नबस्नुहोस् है। भोलिको दिनमा तपाईँहरूको पनि अवश्य हुनेछ। यसमा सङ्गठनले पनि तपाईँहरूलाई साथ दिइरहेको छ र दिने नै छौँ है। यति भन्दै धन्यवाद।